नमस्कार, सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम हेल्थ अपडेटमा यहाँलाई स्वागत छ। मणिपाल शिक्षण अस्पताल पोखराले प्रायोजन गरेको यो कार्यक्रममा हामी मानवीय स्वास्थ्यसँग जोडिएर त्यसका रोगका निदानका कुराहरू, त्यससँग सम्बन्धित विज्ञ प्राप्त व्यक्तिहरूसँग र स्वास्थ्य संस्था र स्वास्थ्यसँग जोडिएका विभिन्न क्षेत्रमा कार्यरत व्यक्तिहरूसँग हामी यो हेल्थ अपडेटमा कुराकानी गर्छौँ समसामयिक विषयमा। आज हामी यस्तै एउटा विषयमा कुराकानी गर्दैछौँ। तपाईँ हामीलाई सुन्दा पनि अचम्म लाग्न सक्छ। नेपालका शैक्षिक भनौँ उत्पादन भइरहेको जुन फार्मेसिस्टहरू छ उहाँहरूको लागि र विशेष गरी नेपालका सरकारी स्वास्थ्य संस्था, अस्पताल र प्रत्येक पालिका र जिल्लाका वडा स्तरमा रहेका स्वास्थ्य चौकी र संस्थाहरूमा पनि अहिले औषधि बेच तपाईहरूलाई कसले दिन्छ, यो अचम्मको कुरा छ। आज हामी यहीसँग जोडिएर कुराकानी गर्छौँ। औषधि दिने, वितरण गर्ने र त्यसको बारेमा डाक्टरलाई समेत सिफारिस गर्ने जिम्मेवारी प्राप्त व्यक्ति फार्मेसिस्ट हो। तर ती फार्मेसिस्टहरू अहिले तपाईँ सरकारी स्वास्थ्य संस्थाहरूमा औषधि लिन जानुभयो भने ती फार्मेसिस्टहरूले तपाईँलाई औषधि दिँदैनन्। आज हामी यसैसँग जोडिएर कुराकानी गर्छौँ। गण्डकी प्रदेश सरकारले यो वर्षको नीति तथा कार्यक्रममा मात्रै यसलाई सामान्य रूपमा सम्बोधन गर्ने भन्ने सङ्केत पाएका छौँ र त्यही अनुसारको काम अब बढ्ला र यो बिस्तारै देशभरि पनि बढ्ला। यही अभियानलाई सरकारी स्वास्थ्य संस्थाहरूमा औषधि वितरण गर्ने र औषधिको रेखदेख गर्ने र औषधिको व्यवस्थापन गर्ने जिम्मा फार्मेसिस्टहरूले लिनुपर्छ, उहाँहरूलाई दरबन्दी क्रिएसन गर्नुपर्छ र उहाँहरूलाई राख्नुपर्छ, अनि मात्रै गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सकिन्छ, नागरिकले स्वास्थ्य लाभ गर्न सक्छन् भन्ने विषयलाई केन्द्रमा राखेर राष्ट्रिय फार्मेसी संघ गण्डकी प्रदेशले गण्डकी प्रदेशमा यो अभियान चलायो र यो नीति तथा कार्यक्रममा यसलाई सम्बोधन भएको छ र अब केही यो विषयमा कार्यान्वयन पनि होला। यसैका अभियन्ता रुद्र रेग्मीजी हुनुहुन्छ, यो राष्ट्रिय फार्मेसी संघ गण्डकीका अध्यक्ष। आज हामी उहाँसँगै औषधि, फार्मेसी र स्वास्थ्यको गुणस्तरीयताका विषयमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद छ विष्णु सर।
मैले यत्रो कुरा भनिरहँदा यो मणिपाल शिक्षण अस्पताल पोखराले प्रायोजन गरेको कार्यक्रम हो हेल्थ अपडेट।
हजुर।
अहिले यो फार्मेसिस्टहरूको अवस्था र सरकारी स्वास्थ्य संस्थाको अवस्थालाई तपाईँ कसरी चित्रण गर्नुहुन्छ?
हजुर विष्णु सर, यस पहिला त म यो कार्यक्रमलाई मणिपालले प्रायोजन गरिरहेको छ। यो स्वास्थ्य सम्बन्धी एउटा चाहिँ समाचार जनमानससम्म पुर्याउनका लागि हैन, यो कार्यक्रमका लागि म धन्यवाद दिन चाहन्छु। र साथै अब यो फार्मासिस्टका कुराहरू जोड्नुभयो हजुरले। मैले हाम्रो राष्ट्रिय फार्मेसी संघ गण्डकी प्रदेशको चाहिँ भर्खरै चाहिँ दोस्रो अधिवेशनबाट साथीहरूले मलाई अध्यक्षको जिम्मेवारी दिनुभयो। त्यो जिम्मेवारी दिए लगत्तै हामीले 3 दिनभित्रमा हामीले प्रादेशिक प्रदेश चाहिँ स्वास्थ्य मन्त्रालयमा हामीले चाहिँ एउटा ध्यानाकर्षण पत्र बुझायौँ। हामीले त्यो ध्यानाकर्षण पत्र यस मानेमा बुझायौँ कि नेपालमा यस्तो छ विष्णु सर, अब यति धेरै स्वास्थ्य चाहिँ हाम्रो चाहिँ फार्मासिस्टहरूको उत्पादन छ, यति धेरै चाहिँ हाम्रा कलेजहरू छन्, फार्मेसी कलेजहरू होइन, शिक्षण संस्थाहरू छन्, डिप्लोमा ब्याचलर गरेर धेरैको सङ्ख्यामा हरेक वर्ष चाहिँ फार्मासिस्टहरूको उत्पादन छ। तर चाहिँ विडम्बना के छ भने यहाँका जिल्ला अस्पताल, यहाँका पालिका अस्पताल, यी स्वास्थ्य केन्द्रहरू होइन, प्राथमिक स्वास्थ्य केन्द्रहरूमा फार्मासिस्टहरूले औषधि बेचिरहेका छैन, औषधि वितरण गरिरहेका छैनन्। अब यसको स्टोर भण्डारणदेखि लिएर यी सबै कुरामा फार्मासिस्टको चाहिँ भूमिका रहेको पाइएन। इभन चाहिँ प्रादेशिक अस्पतालमा समेत हामीले गयौँ सुरुमा र त्यहाँ पनि चाहिँ फार्मासिस्टको दरबन्दी नभएको पायौँ र ओहो यो त साँच्चै समस्याको विषय रहेछ भनेर हामीले तुरुन्तै हाम्रो चाहिँ कमिटी बनेको 3 दिनभित्रमै हामीले स्वास्थ्य मन्त्रालयमा गएर माननीय स्वास्थ्य मन्त्रीज्यूलाई एउटा ध्यानाकर्षण पत्र बुझायौँ र हामीले व्यापक छलफल पनि गऱ्यौँ यो विषयमा। उहाँले यसलाई गम्भीरतापूर्वक लिनुभएको छ र यसको नीति तथा कार्यक्रममा पनि समावेश गर्ने कुरा चाहिँ भएको छ। जहाँसम्म लाग्छ हेरौँ कति सम्बोधन हुन्छ हाम्रा मागहरूलाई र क्रमशः यसले हामीले चाहिँ यो मागलाई अहिले के कति सम्बोधन हुन्छ, नभएमा अर्को चरणमा भए पनि हामीले यसलाई पुरा गरेरै छाड्नेछौँ। र यो हाम्रो मागलाई यहाँ मात्रै नभएर 7वटै प्रदेशमा हाम्रो स्वास्थ्य कर्मी सङ्घको केन्द्रीय अधिवेशनमा म पनि गएको थिएँ। यसमा हाम्रो हरेक प्रदेशका अध्यक्षहरूसँग छलफल गऱ्यौँ हामीले। यो विषयलाई उहाँहरूले पनि एकदम धन्यवादको रूपमा लिनुभयो हामीलाई। यो विषय हामीले उजागर गरेको हुनाले यसले हामीले थोरै बीजारोपण मात्रै गऱ्यौँ, यसले अभियानकै रूपमा यसले लिएको छ र राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घले पनि यसलाई चाहिँ अगाडि बढाउने कुरा जोडगदारका साथ लिएको छ।
यो तपाईँहरूले जुन माग राख्नुभयो होइन, यो माग तपाईँहरूका लागि हो वा आम नागरिकका लागि हो?
हजुर, अब यसलाई कसरी बुझ्नुहुन्छ? आम फार्मासिस्टहरूलाई एउटा चाहिँ नेपालमा पढेर एउटा चाहिँ भनौँ न गाउँबाट दूरदराजबाट आएर बाउ बुवा आमाहरूले खर्च गरेर दुःख गरेर पढाएर अनि फेरि चाहिँ पासपोर्ट बनाएर विदेशिन पर्ने फार्मासिस्टहरूको बाध्यतालाई पनि यसले चाहिँ जोड्नेछ एउटा कुरा। र दोस्रो कुरा आम नागरिकहरूले चाहिँ एउटा फार्मासिस्टद्वारा औषधि प्रेसक्राइब गरेका औषधिहरूलाई कसरी यिनका कन्ट्रा इन्डिकेसन हुन्छन्, साइड इफेक्टहरू हुन्छन् होइन, खानापछि खाने, खाना अघि खानेका यसका स्टोरेजका कुराहरू हुन्छन् होइन, यसका यी सारा कुराहरूलाई एउटा फार्मासिस्टले दिनुपर्ने सुझावको रूपमा फार्मासिस्टले गरिरहँदा हेरिरहँदा रेखदेख बिरामीसम्म स्टोर एउटा चाहिँ डक्टरदेखि बिरामीसम्म फार्मासिस्टलाई माध्यमको रूपमा पुर्याउँदाखेरिमा जे जति उनीहरू चाहिँ लाभान्वित हुनेछन्, उनीहरूले चाहिँ जे जति गुणस्तरीय चाहिँ स्वास्थ्य उपचारमा चाहिँ सहयोग पुग्नेछ आम नागरिकलाई, त्यो चाहिँ अहिले नपुगिरहेको हुनाले आम नागरिकलाई पनि यसले लाभ गर्नेछ र बृहत विद्यार्थीहरू फार्मासिस्टहरूलाई पनि एउटा चाहिँ पढेर शैक्षिक बेरोजगारी भएर फेरि पासपोर्ट बोकेर झोला बोकेर एयरपोर्ट धाउन पर्ने, विदेश धाउन पर्ने अवस्थालाई पनि यसले सम्बोधन गर्नेछ।
तपाईँले अघि नै पनि भन्नुभयो गण्डकी प्रदेशको प्रादेशिक अस्पतालमा पनि फार्मासिस्टको दरबन्दी छैन र त्यहाँ पनि औषधि चाहिँ फार्मासिस्टले वितरण गर्दैन। यो भनिरहँदा गण्डकी प्रदेशभित्रका मात्रै नभनौँ देशैभरका सरकारी स्वास्थ्य संस्थाहरूमा औषधि कसले वितरण गर्छन् त?
अब यसलाई कतिपय अयवहरूले गरेको हुन सक्छन्, यसलाई यो हामीले प्रतिशोधको रूपमा लिन खोजेको होइन, यसलाई चाहिँ एउटा क्वालिफाइड चाहिँ म्यानपावर होस् भन्ने मात्रै हाम्रो उद्देश्य हो होइन। कोही स्टोरमा चाहिँ प्रशासनले स्टोर गरिरहेको हुन्छ, औषधिको स्टोरेजका कुराहरूमा नि धेरै कुराहरू छन् होइन, अरू अरू सामान स्टोर गरे जस्तो होइन होइन, त्यसका टेम्परेचरका कुराहरू हुन्छन् होइन, अब कहीँ फ्रिजिङ गर्नुपर्ने कुरा हुन्छन्, कोही डार्क एन्ड कुल प्लेसमा राख्नुपर्ने हुन्छन्। यी विविध कुराहरूलाई फार्मासिस्टले गर्ने र अरूले गर्नेमा अवश्य फरक हुन्छ। यो समस्या छ सर यसमा।
एउटा आम नागरिकलाई एउटा जेन्युन फार्मासिस्टले दिने औषधिको प्रिस्क्रिप्सनको जुन सर्टिफाई औषधि र अन्यले दिनेले दिँदा औषधि दिँदाखेरि उसको स्वास्थ्य लाभमा कस्तो प्रभाव पर्न सक्छ?
अब म आफै विगत 17-18 वर्षपछिदेखि स्वास्थ्य क्षेत्रमा काम गरिरहेको छु होइन। अब यसमा के हुन्छ भने कतिपय डक्टरले प्रेसक्राइब गरेर औषधि खाइरहेका बिरामीहरूलाई पनि उनीहरूले उल्टो औषधि खाइरहेका हुन्छन्, उल्टो डक्टरले उल्टो लेखिएर होइन, तर त्यो के हुन्छ भने बुझाउने कुरा दिने बेलामा बुझाउने बुझामा राम्रोसँग नबुझाइएका कारणले लामो समयसम्म गलत तरिकाले औषधि खाइरहेको होइन, खाना अघि खान पर्नेलाई खानापछि खाइरहेको, त्यो औषधिसँग त्यो औषधि खान नमिल्ने कुराहरूलाई खाइरहेको धेरै कुराहरू हामीले पाइरहेका छौँ। यिनलाई त हामीले चिर्न सक्छौँ नि अवश्य, यो समस्या त रहनु पाउँदैन।
कतिपय रोगहरू यही कारणले गर्दाखेरि पनि समयमा निको नहुने।
समयमा निको नहुने मात्रै होइन विष्णु सर, यसले अर्को समस्या निम्त्याउने समेत हुन्छ। त्यो रोगलाई मात्रै निको नहुने कुरा नभएर त्यसले अर्को अर्को समस्या ल्याउने समेत हुनसक्छ।
सामान्यतया यो सरकारी स्वास्थ्य संस्थाहरूमा फार्मासिस्टको दरबन्दी राख्ने विषय अहिलेसम्म पनि नउठ्नाको कारण के हो जस्तो लाग्छ?
अब यो राज्यसँग जोडिएका संस्थाहरूले यसमा अलिकति ध्यान नपुर्याइरहेको हो या हामी फार्मासिस्टहरूबाट आवाज पनि नपुगेको रहेछ अहिलेसम्म मेरो विचारमा। उही के अरे जो तिर्खा लाग्छ उही खोली धाउने भने जस्तो होइन। यसलाई चाहिँ अब सकेसम्म त यस्ता कुराहरूलाई राज्यका निकायहरूले नै चाहिँ सम्बोधन गर्नुपर्ने हो होइन। र कतिपय अवस्थामा ध्यान नपुगेका ठाउँमा हामीले पुर्याउने हामी एउटा असल नागरिकको दायित्वले एउटा समाज रूपान्तरणको दिशामा चाहिँ हामी, किनभने स्वास्थ्य कर्मीहरूले समाजलाई दिशानिर्देश गर्ने कुरालाई र समाज रूपान्तरण गर्ने कुराहरूमा पनि स्वास्थ्य कर्मीहरूको अहम भूमिका रहेको हुन्छ र यसले हामीले पनि एउटा चाहिँ सुझावको रूपमा, एउटा पुलको रूपमा, एउटा सहयोगीको रूपमा राज्यका निकायहरूसँग हामीले पुर्याउन सक्छौँ, त्यहाँसम्म ती कुराहरूलाई पुर्याउन सक्छौँ।
राज्यले गुणस्तरीय सेवा अथवा गुणस्तरीय स्वास्थ्य सेवा भनेर भनिरहेछ, बजेट पनि त्यही अनुसारको व्यवस्थापन गरिरहेछ केन्द्रको कुरा गरिरहँदाखेरि, प्रदेशमा पनि त्यही अनुसारको कुरा उठिरहेछन्।
हजुर,
स्वास्थ्य मन्त्रालय अथवा स्वास्थ्य सेवासँग जोडिएका बजेटहरू कुनै पनि घट्दैनन्, अन्य शीर्षकमा घट्न सक्छ, स्वास्थ्यका शीर्षकमा घट्दैन, झन् बढेर आउँछ भन्ने खालको कुरा आइरहँदा यस्ता यो एउटा हिसाबले भन्दा यो सामान्य कुरा हो, यसमा ध्यान नपुग्नुको कारण के हो जस्तो लाग्छ?
हो हो विष्णु सर, यस्तो छ, यो विगत केही वर्ष यता नै फार्मासिस्टहरूको उत्पादन बढी भयो नि त। धेरै पहिलादेखि त फार्मासिस्टहरूको उत्पादन त कम थियो, त्यो हिसाबले अहिले बल्ल उत्पादन पुगेको छ। अब बल्ल राज्यका सबै निकायमा फार्मासिस्टहरूको दरबन्दी पुग्नको लागि मेन पावर पुग्छ। राज्यले अब यो अवधारणा ल्याउनै पर्छ भन्ने कुरा हो हामीले।
तपाईँले यो भनिरहँदा नेपालमा पाइलट छैनन् भनेर गाडी चलाउने ड्राइभरलाई जहाज उडाउन दियो भने के होला?
हजुर,
त्यस्तै बनेन यो विषय।
होइन, अब उत्पादन भइसकेपछिको हकमा त्यो हो सर, होइन, तर अब अहिलेसम्म स्वास्थ्यसँगै जोडिएका मान्छेहरू अब ऊहरू जस्तै अयबहरू, एचएहरू होइन, उहाँहरूले चाहिँ सेवा दिनुभएको थियो। त्यो त अब क्वालिटी भनेको त मेन पावरकै आधारमा हुन्छ नि त। मेन पावरै नभएपछि त जे छ त्योबाट चलाउने भयो।
त्यसो भए अब तपाईँहरूले भनेको माग कसरी सम्बोधन हुन्छ गण्डकी प्रदेशमा?
हेरौँ, हाम्रो माननीय स्वास्थ्य मन्त्रीज्यूले यसलाई गम्भीर रूपमा लिनु भएको छ। सबै टिपोट गरेर हामीले जिल्ला अस्पतालमा, प्रादेशिक अस्पतालमा, तपाईँको पालिका अस्पतालमा, स्वास्थ्य केन्द्रमा, प्राथमिक स्वास्थ्य केन्द्रमा, इभन हामीले चाहिँ भन्सारमा समेत फार्मासिस्ट हुनुपर्छ भन्ने माग हामीले पुरै चाहिँ डिटेलमा चाहिँ बुदागत रूपमा बुझाएका छौँ। यही अनुसार उहाँहरूले जानुहुन्छ या अब केही 100को 100% सम्बोधन नहोला होइन, क्रमशः यसलाई हामीले चाहिँ पुरा गरेर छाड्छौँ। अहिले नभए अर्को वर्ष हुनसक्छ होइन। हाम्रा फार्मासिस्टसँग जोडिएका, स्वास्थ्य क्षेत्रसँग जोडिएका, स्वास्थ्य संस्थाहरूसँग स्वास्थ्यको सम्बन्धी सरोकार राख्ने संस्थाहरूले पनि यसलाई लिनुहोला र यसलाई पुरा हुन्छ नै।
तपाईँ आफै एउटा मेडिकल व्यवसायी, एउटा मेडिकल पसल सञ्चालन गरिरहनु भएको छ लेखनाथमा, होइन?
हजुर हजुर हजुर।
अहिले पछिल्लो समयमा डक्टरहरूको एक्सेसलाई मान्छेहरूले अलि कम विश्वास गर्ने, बरु चिनजानकै मेडिकलमा जाने, औषधि किन्ने, त्यसैले रोग निको हुन्छ भन्ने चिज छ। तपाईँको मेडिकलमा आउने जति पनि पेसेन्टहरू, बिरामीहरू हुनुहुन्छ, उहाँलाई के सजेस्ट गर्ने गर्नुहुन्छ?
भन्नाले कुन विषयमा?
भनेको अब डक्टरसँग चेक गरेर मात्रै औषधि प्रयोग गर्नुहोस् भन्नुहुन्छ वा तपाईँ आफै डक्टर बन्ने? धेरै मेडिकल पसलहरू त्यस्ता पनि छन् नि, त्यसलाई कसरी हेरिरहनु भएको छ तपाईँ?
हजुर,
किन मैले किन जोडेको भन्दा तपाईँ एउटा राष्ट्रिय फार्मेसी सङ्घ गण्डकीको अध्यक्ष पनि हुनुहुन्छ, होइन?
हो,
तपाईँको मातहतमा तपाईँसँग जोडिएका धेरै फार्मेसीहरू हुनुहुन्छ, हो यो हिसाबले मैले सोधेको, तपाईँहरूकोमा कस्तो छ त ट्रेन्ड?
हजुर हजुर। होइन, यस्तो छ सर, यो आवश्यकताको आधारमा हामी आफैले सुझाव दिनुपर्ने हुन्छ। कहिले हामी म कहीँ उपचार गर्छु भन्दा पनि तपाईँ डाक्टर कहाँ जानुपर्छ भन्नुपर्छ हामीले, होइन? किनभने अब रोगको प्रकृति, उसको चाहिँ समस्याको प्रकृति अनुसार गर्ने हो हामीले। अब कतिपय विशेषज्ञ डाक्टरहरूको सेवा प्राइभेट क्लिनिकहरूमा, स्वास्थ्य क्लिनिकहरूमा पनि हुने भए, होइन, त्यसबाट पनि गर्न सकियो। र अन्य विशेषज्ञ अब ठुलो संस्थाहरूमा, ठुलो चाहिँ हस्पिटलहरूमा जहाँ अन्य सेवा ठुला बृहत खालका सेवा सुविधाहरू छन्, क्रिटिकललाई पनि चाहिँ उ गर्न सकिन्छ, ह्यान्डल गर्न सकिने संस्थाहरू छन्, त्यहाँ पठाउनु पर्ने हुन्छ कतिपय भने। कतिपय प्राइभेट क्लिनिकमै, स्वास्थ्य क्लिनिकमै विशेषज्ञ सुविधाबाट गर्नुपर्ने हुन्छ भने अरू सामान्य केसहरूमा हामीले हेर्ने कुरा पनि भए रहन्छन्।
धेरै कस्तो देखिन्छ भन्दा दुई तिन पटक रिपिट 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 गरेर औषधि दिइरहने दिइरहने दिइरहने, निको हुँदैन, अनि लास्टमा एकचोटि त डक्टरलाई नै देखाउनुहोस् भन्ने खालका कुराहरू पनि मेडिकल व्यवसायहरूबाट आइरहन्छ भन्ने गुनासो पनि आउँछ कि मैले त्यो कारणले यो कुरा जोडेको। यस्ता विषयहरूलाई तपाईँहरूको अनुगमन गर्नुपर्ने अवस्था आउँछ कि आउँदैन?
यो अनुगमन त अवश्य आउँछ सर, होइन? अनुगमन भन्ने कुरा अब एउटा चाहिँ क्वालिटी हेल्थ सर्भिस होस् भन्ने कुरा त त्यो हामी एउटा सचेत नागरिकका हैसियतले पनि हुनैपर्छ। र तर यो चाहिँ के छ भने अब हामी त म मेरो आफ्नो हकमा त म 17-18 वर्ष स्वास्थ्य सेवामै स्वास्थ्य क्षेत्रमै काम गरेको हुनाले कुन कुन अवस्था बिरामीको कुन प्रकृतिको बिरामी आउँछ त्यो अनुसार यसलाई हामीले ट्रिटमेन्ट गर्ने या पठाउने भन्ने कुरा सुरुकै दिनमा डे वानमै थाहा हुन्छ त्यो त मेरो हकमा चाहिँ।
यो तपाईँले अघि अघि ठ्याक्कै प्रश्न जोड्नुभयो, क्वालिटी हेल्थ सर्भिसको कुरा गरिरहँदा
हजुर,
हामीले चाहेको र आम नागरिकका लागि चाहिने क्वालिटी हेल्थ सर्भिस भनेको कस्तो हेल्थ सर्भिस हो, त्योभित्र के के कुराहरू समावेश भयो भने त्यो हेल्थ सर्भिसलाई चाहिँ क्वालिटी हेल्थ सर्भिसमा बुझ्न सकिन्छ हामीले?
क्वालिटी हेल्थ सर्भिसमा त अब यस्तो हुन्छ, बिरामीका हरेक समस्याहरूलाई एउटै संस्थाभित्र सम्बोधन गर्न सक्ने अवस्था भएका हस्पिटलहरूलाई मान्दछौँ। ती चाहिँ अब कम सङ्ख्यामा हुन्छन् र त्यो पहुँचमा पनि नहुन सक्छन् सबै कुरालाई, होइन? र सामान्य कुरालाई बिरामीलाई अनावश्यक झन्झट दिने कुरा पनि त भएन नि। कतिपय बिरामीका आर्थिक अवस्थाका कुराहरू हुन्छन्, होइन? सामान्य तरिकाले सल्भ हुने कुरालाई उनीहरूलाई धेरै प्रोसेस गराउने कुरा पनि भएन। अब उसको समस्या के हो, कतिको गम्भीरता छ समस्यामा, होइन, त्यो त हामीले थाहा पाउँछौँ, त्यही अनुसार हामीले सिफारिस गर्ने।
अहिले पछिल्लो समयमा मेडिकल व्यवसायी जति पनि मित्रहरू हुनुहुन्छ, फार्मेसी चलाएर बसिरहनु भएको छ, उहाँहरूको एउटै गुनासो हुन्छ, औषधिको विषयमा विविध जटिलताहरू छ पसलसम्म आइपुग्दाखेरि।
हो,
ती जटिलताहरूलाई हाम्रा सङ्घ सङ्गठनहरूले अनुगमन आउँदा त्यसमा परेका समस्या हुँदाखेरि चाहिँ उहाँहरू भाग्ने गर्नुहुन्छ भन्ने खालका कुराहरू सुनिरहन्छ कि कस्ता खालका समस्याहरू यस्तो मेडिकल व्यवसायीहरूमा बढी आउने गरेको छ?
मेडिकल व्यवसाय यस्तो छ, कहिलेकाहीँ सरकारी निकायहरूले नि अब अनावश्यक दुःख दिने उद्देश्यले गरिरहेका हुन्छन् भने कतिपय चाहिँ अब प्राइभेट संस्थाहरू फार्मेसीहरूबाट पनि समस्या आएका छन्। त्यसलाई त अब दुवैतर्फले सिरियसली लिनु पर्यो।
जस्तो अवैध औषधिको बिक्री वितरणका कुराहरूलाई तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब हामीले एउटा कुरो, हामी चाहिँ विभिन्न अब औषधि व्यवसायी सङ्घहरू छन्, होइन, फार्मेसी एसोसिएसनहरू छन्। अब यिनीहरूले पनि हामीले हाम्रो तर्फबाट कहीँ पनि मिस्टेक नहोस् भनेर हामीले पनि सचेतना कार्यक्रमहरू विभिन्न चाहिँ अब औषधि व्यवसायी सङ्घहरूले पनि राखिरहेको हुन्छ, होइन। अब चाहिँ हाम्रो विभिन्न पुलिस पब्लिक पार्टनरसिप प्रोग्रामहरूमा पनि यो हामीलाई जोडिरहेको हुन्छन्, होइन। त्यसलाई हामी आफै सचेत छौँ यो विषयमा। र कतिपय के छ भने अहिले समस्या बाहिरबाट आउने, अब यहीँबाट यो अब नजिकैको फार्मेसीमाबाट चाहिँ मिस्टेक भएको छ भन्ने आशंका बढी गरिने, त्यो समस्या जटिल छ। किनभने यो प्राय चाहिँ यस्ता लागु औषध, होइन, मनोद्दीपक औषधिहरूको मिसयुज भनेको फार्मेसीबाट होइन हुँदै नभएका होइनन्, कतिपय ठाउँमा भेटिएका पनि छन्, होइन। तर मेरो आफ्नो उसमा दृष्टिकोणमा देख्दा धेरै जसो के हुन्छ भने हामी पनि लेखनाथमा चाहिँ विभिन्न राजमार्गहरूमा चेक जाँच गर्दा विभिन्न पोका पोका फेला परिरहेका हुन्छन् पुलिसहरूबाट, होइन। तर चाहिँ यो के भने बाहिरबाट गाडीहरूबाट सप्लाई हुने काम बढी हुन्छ र हामीले सर्वसाधारणले बुझ्दाखेरिमा सबै यहीँबाट मिस्टेक भएको छ कि भन्ने त्यो फिलिङ्स चाहिँ गरिरहेको पाउँछु कि मैले। तर त्यो चाहिँ त्यो मात्रै होइन, कतिपय कसैले नि गल्ती गर्दैन भन्न खोजेको चाहिँ होइन मैले।
अहिले पछिल्लो समयमा नेपालको स्वास्थ्यको गुणस्तरलाई, नागरिकसम्म पुगेको स्वास्थ्य गुणस्तरलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर,
एउटा मेडिकल व्यवसायी भएको कारण सबभन्दा पहिला कुनै पनि नागरिक चाहिँ पहिलोपटक ठोक्किने भनेको मेडिकलमा हो।
हो,
त्यसपछि तपाईँहरूको प्रिस्क्रिप्सनमा, रेफरमा अथवा तपाईँहरूको सल्लाहमा उहाँहरू डक्टरसँग आउने अथवा अस्पतालसम्म जाने प्रोसेसहरू बाँकी रहन्छ।
हजुर।
स्वास्थ्य गुणस्तरको सुधार कस्तो पाउनु भएको छ नेपालको?
नेपालमा जनमानसमा चाहिँ एउटा चेतनाको विकास चाहिँ भयो, होइन। तर गुणस्तरीयताको सुधारमा चाहिँ के हुन्छ भने सरकारी निकायमा अलिकति सर्वसुलभ, सुलभ भन्दा नि सहज के, सहज ढङ्गबाट चाहिँ सेवा पाउन सकेका छैन। त्यो चाहिँ समस्या छ। किनभने अब इन्सुरेन्सहरू छन्, बिमाहरू छन् होइन, हरेक क्षेत्रका बिमा इन्सुरेन्सहरू छन्। तर त्यहाँ कस्तो भने धेरै झन्झटिलो, 3 दिन लाग्नुपर्ने होइन, एक दिन गएर टिकट काट्नुपर्ने, अर्को दिन गएर बिरामी देखाउनु पर्ने, अर्को दिन गएर अब त्यो रिपोर्ट लिनुपर्ने, विभिन्न खालका यस्ता झन्झटिलो भन्दा बरु यसै गरौँ भयो भनेको पनि कतिपय पाइएको छ। यसलाई स्पेसलाइज गर्नुपर्छ। यो चाहिँ कस्तो भने पार्टिकुलरली जस्तै कार्डियो छ भने कार्डियोको छुट्टै हस्पिटल, बाल अस्पताल सरकारी क्षेत्रबाटै, हाम्रो प्रदेश हो नि त गण्डकी प्रदेश, प्रादेशिक रूपमा प्रादेशिक बाल अस्पताल होस्, प्रादेशिक चाहिँ मुटु तथा अब मुटुको अस्पताल होस् होइन, न्युरो अस्पताल होस् होइन, अब मानिस जस्तो चाहिँ ती यस्ता खालको मृगौलाको अस्पताल होस्, यसलाई च्याप्टर वाइज गरेर स्पेसलाइज गरेर चाहिँ विशेषज्ञताको आधारमा छुट्याउनुपर्छ। यसलाई बल्ल मान्छेले सजिलै चाहिँ बिरामीले चाहिँ सुविधा पाउँछ। सबै एकै ठाउँमा चाहिँ गर्दाखेरिमा यसैले मान्छेले सर्वसुलभ तरिकाले र सहज तरिकाले सेवा नपाउनको एउटा मुख्य कारण यो हो जस्तो लाग्छ। अब किनभने जनसङ्ख्या बढ्दै जाँदा गण्डकी प्रदेश मानौँ एउटा ठुलो प्रदेश छ, एउटा पोखरा चाहिँ होइन, अब एउटा राजधानी, एउटा देशकै ठुलो सिटी छ, यहाँ चाहिँ त्यसरी चाहिँ हस्पिटलहरू चलाउँदाखेरिमा बल्ल लाभदायक हुनेछ।
म फेरि ठ्याक्कै तपाईँकै विषयमा फर्केँ, यो राष्ट्रिय फार्मेसी सङ्घसँगै जोडिएर आउँदा तपाईँ दोस्रो अधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभयो।
हजुर हजुर।
तपाईँहरूको संस्थाले के के काम गर्छ र यहाँ संलग्न व्यक्तिहरू कस्तो ब्याकग्राउन्डका हुनुहुन्छ?
अब यस्तो छ, हामीले समग्र रूपमा चाहिँ स्वास्थ्य संस्थासँग जोडिएका कुराहरू, स्वास्थ्यसँग जोडिएका कुराहरूलाई समेट्ने हो हामीले होइन। जस्तै अब फार्मासिस्टका कुराहरू, फार्मेसीका हकितका कुराहरूदेखि लिएर आम नागरिकका चाहिँ हकितका कुराहरूलाई पनि हामीले जोड्छौँ। जस्तो हामीले अस्ति मात्र फार्मासिस्टका कुराहरूलाई मात्रै जोडेनौँ नि, हामीले चाहिँ के छ भने हामीले जस्तो हाम्रा डेन्टल क्लिनिकहरू छन् होइन, डेन्टल क्लिनिकहरू, ल्याबहरू, एउटा गलकोटकोमा एउटा चाहिँ डेन्टल क्लिनिक छ, एउटा ल्याब छ, उसले दर्ता गर्न नवीकरण गर्नलाई पोखरा आउनुपर्छ। ऊ 2 दिन बसेर यहाँ चाहिँ प्रदेश जनस्वास्थ्य निर्देशालयहरूमा आएर दर्ता गर्नुपर्ने, यहाँ आएर नवीकरण गर्नुपर्ने हरेक वर्ष होइन। अब अहिले त गाउँ गाउँमा सिंहदरबार भनिएको छ नि देश मुलुक सङ्घीयतामा जाँदै गर्दा, र यसलाई जिल्लाकै जनस्वास्थ्यबाट किन नवीकरण यसलाई नगर्ने, किन दर्ता नगर्ने भन्ने कुरालाई हामीले जोड्यौँ। उहाँले चाहिँ उतिखेरै चाहिँ सचिवसँग पनि यसमा फोन गरेर सल्लाह गर्नुभयो यो विषयमा। अब यो एकदम यसलाई सिरियसली लिनुभएको छ, जहाँसम्म लाग्छ अबका दिनहरूमा अहिलेको आगामी वर्षमा चाहिँ यो समस्या हल भएर जान्छ।
तपाईँहरू औषधि पनि काम गरिरहनुहुन्छ, औषधि बेच्नुहुन्छ अथवा भण्डारण गर्नुहुन्छ अथवा नागरिकसँगै जोडिएर काम गरिरहनु भएको छ, मेडिसिनसँगै जोडिएर।
हजुर,
अहिले विशेष गरी सर्ने र नसर्ने रोग भनेर वर्गीकरण गरिएर त्यही अनुसारको जनचेतना अथवा कार्यक्रमहरू पनि हुने गरेको छ।
हो,
पछिल्लो समयमा नागरिकहरूको स्वास्थ्यमा सर्ने र नसर्ने रोगको अवस्थालाई तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले सर्ने रोगहरूलाई तुरुन्तै रिजल्ट देखिने, तुरुन्तै बिरामीमा समस्या आउँछ र त्यसलाई उपचार गरिन्छ होइन। अहिले सर्ने अलिकति सरसफाइ, मान्छेको अवेरनेस, हेल्थ अवेरनेसका कुराहरूलाई अलिकति सर्ने रोगहरूमा अलिकति ध्यान दिएको, खाने पानीदेखि लिएर सबै कुरामा हुनाले त्यसमा भन्दा पनि एनसिडी भन्छ, नन कम्युनिकेबल डिजिजहरूमा अहिले हर्ड इन्टरनेसनलहरू, विभिन्न इन्टरनेसनल चाहिँ अर्गनाइजेसनहरूले पनि यसलाई चाहिँ विभिन्न अभियानको रूपमा हामीहरूलाई पनि जोडेर चाहिँ ट्रेनिङहरू दिइरहेको हुन्छ। अब यो नसर्ने रोगहरूको विकराल अवस्था छ, किनभने नसर्ने रोगले अहिले भर्खर मान्छेलाई समस्या दिँदैन, अहिले भर्खर टाउको दुख्ने, ज्वरो आउने, पखाला लाग्ने हुँदैन, तर यसले कालान्तरमा यसको समस्या गम्भीर रूपमा आएर मान्छेको ज्यानसम्म जाने समस्या नसर्ने रोगबाट अहिलेको मृत्युदर बढी देखिएको नसर्ने रोगबाट भएको हुनाले यसलाई चाहिँ अझै राज्यका निकायहरूबाट जनचेतनामूलक कार्यक्रमहरू मार्फत हुन्छ कि अब विभिन्न एउटा चाहिँ अभियानको रूपमा ल्याउन जरुरी देख्छु मैले।
तपाईँहरू धेरै कम्पनीको औषधि बेचिरहनुहुन्छ, बजारको माग अनुसार बेच्नुहुन्छ।
हजुर, हो,
सँगसँगै तपाईँहरूलाई एउटा आरोप पनि हुन्छ, कमिसनका आधारमा औषधिको व्यवस्था राख्ने गर्नुहुन्छ भन्ने चिज छ नि, तपाईँ स्वीकार्नुहुन्छ यसलाई?
हजुर। अब यसलाई कमिसन भन्दा पनि यो समस्या के छ भने सरकारी संस्थाहरूमा गरेका बिरामी डक्टरहरूले बिरामी हेरिराख्नु भएको हुन्छ या प्राइभेट हस्पिटलहरूमा बिरामी हेरिराख्नु भएको हुन्छ, उहाँहरूले लेखेको कम्पनीकै औषधि हामीसँग हुँदैन। हामीले सब्सटिच्युट गर्नु नराम्रो कुरा होइन, हामीले त्योभन्दा राम्रो मानिएका कम्पनी मल्टिनेसनल हाउसका दिन लागि नि हुनसक्छ। तर बिरामीहरूलाई के हुन्छ भने सब्सटिच्युट गर्ने बित्तिकै यसले आफूलाई प्रफिट हुने खालको कम्पनीको दिन खोजेको हो भन्ने त्यो फिलिङ्स हुन्छ। अब त्यो मैले स्वीकार्दिनँ त्यो कुरालाई।
केही औषधिहरू यस्ता हुन्छन् रे मेडिकलमा, मैले सुनेको ठ्याक्कै थाहा छैन, तपाईँसँग सोधेको त्यही भएर, 900-1000% मार्जिन भएका औषधि पनि हुन्छन् रे,
हजुर, त्यस्तो त खै मैले हजुरले सुन्नुभएको छ, मैले सुनेको छैन। त्यस्तो चाहिँ मैले सुनेको छैन, त्यस्तो मैले सुनेको छैन।
त्यस्तो छैन है।
यो कसरी आएको हो भने सर, मैले एकपटक मिडियामै आएको थियो होइन, मिडियामै आएको थियो। यो चाहिँ इमर्जेन्सी जस्तो चाहिँ आइसियुका पेसेन्टहरू, भेन्टिलेटरका पेसेन्टहरूलाई अब जस्तो तपाईँको चाहिँ एउटा इमर्जेन्सी रूपमा चाहिँ अहिले एउटा इन्जेक्सन लाउनु पर्ने छ होइन, यो 1000लाई धेरै पैसा भनेर चाहिँ यसरी चाहिँ 1000 रुपियाँ पर्ने, 2000 रुपियाँ, 5000 पर्नेलाई 5 लाख भनिन्छ अरे, 2000 2 लाख भनिन्छ अरे। यो चाहिँ मैले यदा कदा सुनेको, यो अपुष्ट कुरालाई मैले यही हो भन्न सक्दिनँ।
भनेपछि तपाईँहरूले जुन जुन औषधिहरू बिक्री वितरण गरिरहनु भएको छ, मान्छेले बजारमा हल्ला चलाए जस्तो मार्जिनका औषधिहरू चाहिँ हुँदैन।
यो यस्तो हुन्छ सर, अब कस्तो हुन्छ भने सबैलाई समान रूपमा हेर्ने आम नागरिकको धारणा हुन्छ, बुझ्नुभयो नि। तपाईँले कुनै एउटा औषधिमा 50% हुन्छ अरे सुन्नुभयो नि, तपाईँले अहिले सन इन्डास भन्ने एउटा राम्रो ब्रान्डेड कम्पनी भन्नुहोस् होइन, उनीहरूको 12-14% आउने औषधिलाई पनि तपाईँले त्यही 50%कै दृष्टिकोणबाट हेरिरहेको हुनुहुन्छ। समस्या त्यो हो मेन। कुनै एउटा दुईवटा औषधिमा हुनसक्छ, तर त्यो सबैमा हुने होइन र बिरामीले त्यही सबैमा बुझेको हुन्छ। त्यो चाहिँ समस्या छ अहिले।
एउटा नागरिक स्वस्थ रहनको लागि के खालको उसको रहन सहन बानी व्यवहार भयो भने ऊ मेडिकल र हस्पिटलसम्म जान पर्दैन, तपाईँको अनुभव के छ?
मेरो अनुभवमा आहार र विहार हो। विहार भनेको एक्सर्साइज हो, बुझ्नुभयो नि। आहार र विहार, स्वस्थ आहार र रेगुलर एक्सर्साइज नै मानसिक रूपमा पनि स्वस्थ हुन जरुरी छ मान्छे, शारीरिक मात्रै हुन्न, शारीरिक मानसिक रूपमा मान्छे चाहिँ स्वस्थ रहनु पर्यो। त्यसका लागि व्यायाम, योगा अनि त्यसपछि स्वस्थ खानपिन।
हामी कार्यक्रमको अन्तिम अन्तिममै छौँ हेल्थ अपडेटमा, मणिपाल नेपालले प्रायोजन गरेको यो कार्यक्रममा। फेरि म तपाईँहरूकै संस्थातिर फर्किएँ। तपाईँहरूको संस्थाको मुख्य लक्ष्य चाहिँ के हो?
हाम्रो राष्ट्रिय फार्मेसी
यस राष्ट्रिय फार्मेसी सङ्घ।
सङ्घको मुख्य लक्ष्य भनेको के हो भने गुणस्तरीय स्वास्थ्य संस्था, स्वास्थ्य औषधि उपचार बनाउनका लागि फार्मासिस्टको अहम भूमिका रहेको हुन्छ। यसको पहुँच सबै स्वास्थ्य क्षेत्रमा हुन जरुरी छ र यसले फार्मासिस्टका कुराहरूलाई मात्रै नभएर स्वास्थ्यसँग जोडिएका सबै कुराहरूलाई उजागरण गर्नेछ र समाधानको दिशामा अगाडि बढाउनलाई पहल गर्नेछ।
तपाईँहरूले गण्डकी प्रदेशका स्वास्थ्य मन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भयो,
ध्यानाकर्षण पत्र भनौँ।
ध्यानाकर्षण पत्र।
हजुर
त्यो ध्यानाकर्षण पत्रका आधारमा उहाँहरूले केही सम्बोधन पनि तपाईँहरूले आश्वासन पनि दिनुभयो, नीति तथा कार्यक्रममा समेटिनेछ भनेर।
हजुर हजुर, यसको सम्बन्ध हो,
तपाईँहरू आशावादी हुनुहुन्छ समेटिनेछ भनेर, समेटिन्छ र त्यो अनुसारको कार्यान्वयन हुन्छ धेरै थोरै भन्नेमा।
एकदमै यो प्रक्रिया अगाडि बढिसकेको भएका छौँ हामीले।
यदि भएन भने
यदि भएन भने हामी अर्को ढङ्गबाट फेरि अगाडि बढ्नेछौँ।
त्यो भनेको के हो?
त्यो भनेको यसलाई यो मागलाई सम्बोधन भएन भने कहाँसम्म सुनवाई हुन्छ त्यहाँसम्म पुग्नेछौँ हामीले। फेरि हामीले अब त्यहाँ मन्त्रालयका सचिवज्यूलाई भेट्दैछौँ छिटै, किनभने हामीले मन्त्रीज्यूलाई मात्रै भेट्यो त्यो दिन, अनि त्यसपछि ती कुराहरूलाई हामीले एकप्रति सचिवज्यूलाई नै बुझाउँदैछौँ, मन्त्रालय मार्फत पनि गयो होला र फेरि हामीले नै भेट्दैछौँ। हामी फेरि तुरुन्तै हामी फेरि व्यस्त भयौँ केन्द्रीय अधिवेशनले गर्दा र हामीले सचिवज्यूलाई भेट्दैछौँ। अब सुनवाई भएन भने त हामीले त आफ्नो अभियानलाई त रोक्ने कुरा आएन, अगाडि बढ्छौँ हामी, केन्द्रीय कार्यक्रममा जोड्न लाउँछौँ, अब सङ्घीय सरकारसम्म पुग्छौँ, यसरी क्रमशः जानेछौँ।
एकदम अन्तिम प्रश्न,
हजुर
अहिले पछिल्लो समयमा बजारमा घर घरमा सिंहदरबार भनिरहँदाखेरि प्रत्येक पालिकामा हस्पिटलहरू छन्, प्रत्येक वडाहरूमा सामान्य भए पनि स्वास्थ्य संस्थाहरू छन् र राज्यले तोकेका केही न्यूनतम भए पनि औषधिहरू निःशुल्क वितरण भइरहेछन्।
हो हजुर,
तपाईँहरूको माग एउटा अस्पतालमा कतिजना फार्मासिस्टहरूको दरबन्दी क्रिएसन होस् भन्ने हो वा कसरी त्यसलाई चाहिँ तपाईँहरूले मागपत्र अथवा ध्यानाकर्षण पत्र तपाईँहरूले बुझाउनु भएको छ?
बिरामीको चापका आधारमा, बिरामीको सङ्ख्याका आधारमा फार्मासिस्टहरूको दरबन्दी हुनुपर्छ। अब कहीँ प्रादेशिक अस्पताल भनेर भएन नि, कहीँ कुनै प्रदेशका अस्पतालमा चाहिँ 6 जना चाहिँ फार्मासिस्ट चाहिएला अरे, कहीँ कुनै अब दुर्गम चाहिँ सुदूरपश्चिमतिरका कुनै प्रादेशिक अस्पतालमा बिरामीको चाप कम होला, त्यहाँ 2 जना भयो नि काम चल्ला होइन। पर प्रादेशिक भन्ने बित्तिकै यतिजना दरबन्दी हुनैपर्छ भन्ने खालको हाम्रो अवस्था होइन। बिरामीको चापको आधारमा कुनै जिल्ला अस्पतालमा नि अत्याधिक भिड हुन्छ होइन, त्यसमा चाहिँ त्यही अनुसारको सङ्ख्या चाहियो, स्वास्थ्यकर्मीहरू फार्मासिस्टहरू चाहियो, त्यसका आधारमा भनेका छौँ हामीले।
भनेपछि तपाईँहरूले चाहिँ यो वडा स्तरबाट सञ्चालित स्वास्थ्य संस्थाहरूमा फार्मासिस्ट राख्नुपर्छ भन्ने तपाईँहरूको माग हो कि होइन?
स्वास्थ्य क्लिनिक पनि चाहिन्छ, स्वास्थ्य क्लिनिक पनि चाहिन्छ हामीले भन्ने राखेका छौँ हामीले। स्थानीय निकायका स्वास्थ्य क्लिनिकहरूमा नि र अहिले स्वास्थ्य क्लिनिक हुन्छ, प्राथमिक स्वास्थ्य केन्द्र हुन्छ, त्यसपछि पालिका अस्पताल हुन्छ, जिल्ला अस्पताल हुन्छ, त्यसरी क्रमशः छ नि, त्यो अनुसारै हुनुपर्छ भन्ने हो हाम्रो।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ आज स्वास्थ्यसँग जोडिएर विशेष गरी यो औषधिको बिक्री वितरणका विषयमा हामीले कुराकानी गऱ्यौँ। धेरै कुराहरू गर्नुपर्ने थियो तर हाम्रो समय पाबन्दी र हाम्रो अहिलेको विषयको प्रसङ्गले पनि हामीले चाहिँ ठ्याक्कै एउटै विषयमा र औषधिको बिक्री वितरणमा फार्मासिस्टहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ, राज्यले यसलाई कसरी हेर्नुपर्छ र कसरी हेरिरहेको छ अथवा हेर्न बिर्सिएका कारणले अहिलेसम्म कुनै पनि सरकारी अस्पतालमा फार्मासिस्टको दरबन्दी तयारी भएको छैन, सिर्जना भएको छैन र उहाँहरूले यो विशेष गरी राष्ट्रिय फार्मेसी संघ गण्डकी प्रदेशको पहलमा गण्डकी प्रदेश सरकारमा को अहिलेको नीति तथा कार्यक्रममा कम्तीमा स्वास्थ्य संस्था, सरकारी स्वास्थ्य संस्थाहरूमा अस्पतालहरू हुनसक्छ, जिल्ला अस्पताल, प्रदेश अस्पताल, चौकीहरू हुनसक्छ, अरू विभिन्न संस्थाहरूमा सरकारी फार्मासिस्टको व्यवस्था गरिदिने हो भने औषधिको भण्डारणदेखि लिएर वितरण, बिक्री वितरणदेखि लिएर अन्य कुराहरूमा पनि गुणस्तरीयता कायम हुन्थ्यो र औषधिले जसरी काम गर्नुपर्ने हो त्यसरी गर्थ्यो भन्ने उहाँहरूको आशय अनुसार उहाँहरूले लागिरहनु भएको छ। सरकारले पनि आश्वासन दिइरहेको छ। यो विषयमा नागरिकका स्वास्थ्यको लाभका लागि, स्वास्थ्य गुणस्तरीय स्वास्थ्य शिक्षाका लागि, स्वास्थ्य लाभका लागि हामी सबै एकै ठाउँमा छौँ। यही कुरा जानकारी दिँदै मणिपाल शिक्षण अस्पताल पोखराले प्रायोजन गरेको कार्यक्रम यो हेल्थ अपडेटबाट आज हामी बिदा हुन चाहन्छौँ। अर्को हप्ता हामी फेरि यस्तै विषयमा, समसामयिक विषयमा जनसासोका कुराहरू, स्वास्थ्यका कुराहरू लिएर उपस्थित हुनेछौँ। सिटी वान टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।